यो दबाईहरूले तल्लो जातले गर्ने भन्ने त्यो बेलामा अब छुवाछुतको प्रथा चल्दै थियो।
थियो।
चित्त नबुझ्ने काम तपाईँहरूको अगाडि बसेर काम गर्दिनँ भनेर म घर छोडेर यो बागबजारमै आएर एउटा कोठा यस्तो भाडा तिरेर घरमा सुरु गर्दाखेरि बाबुआमालाई अलिक चित्त बुझेन।
ए अँ।
अहिले अब 50 वर्ष नाग्यो, 50 वर्षको रनिङमा चल्दैछ। गार्मेन्ट स्टोरको नाउँ दर्ता गरेर अहिलेसम्म चलाइरहेको छु। अब मैले गर्न नसकेपछि अरू मान्छे राखेँ, अरू मान्छेले नपुगेपछि एकजना नपुगेपछि अर्को राखेँ, त्यसो गर्दै गएपछि दिन प्रतिदिन गर्दै बढाउँदै गएँ। गुणस्तर नभएको भएदेखि यो 50 वर्षसम्म कसरी काम चलाएर बस्नु त, किनभने समय परिवर्तन भएपछि आफू पनि परिवर्तन भयो।
आउँदैन। आउँदैन।
मैले चाहिँ ऊ बेलामा सुरु गरेको बेलाको जस्तै काम सेवा सुविधा दिएर गुणस्तर दियो भने त अहिले त पसल चलाउन सक्दैन।
हो।
40-50 हजारसम्म, 60,000 70,000सम्म होइन। सिलाइ जगतमा अब यो कपडा र सिलाइ गरेर नेपालको मात्र होइन विश्वकै म पहिलो व्यक्ति होला सर। नाउँ मात्रै लिस्ट मात्रै तयार पारेँ तर मन्त्री बन्न पाएन, लुगा छान्न चाहिँ आएको थियो। आजको आजै धनी हुन पाइँदैन, यसमा चाहिँ बिस्तारै हुन्छ, किनभने यो धेरै कायापलट हुँदैन, बिस्तारै हुन्छ। नमस्कार छ सम्पूर्ण ग्राहकवर्गहरूमा, सम्पूर्ण श्रोतावर्गहरूमा। श्रेष्ठ टेलरिङको जन्म 2031 सालमा भएको हो
ए हजुर।
र यो जन्मिनुको कारण गरिबीको रेखामुनि भएको, एउटा किसानको छोरोले खेती मात्रै गरेर खान नपुग्ने भएपछि यसको अल्टरनेटिभ अरू कुनै काम गर्नु पर्यो। अनि हुन त अब म त्यस बेलामा जागिरी पनि पेसामा पनि थिएँ, अनि टाइपिस्ट मुख्य थियो।
ए हजुर। हजुर।
त्यसको तलबले मलाई चाहिँ नि मेरो परिवार धान्न नसक्ने, इच्छा पुरा गर्न नसक्ने भएको भएर कुनै वैकल्पिक काम गरेर हुन्छ कि भनेर यो काममा मैले सिक्ने कोसिस गरेँ। सिक्ने जाँदाखेरि दिन प्रतिदिन विकास हुँदै गयो। अनि सानो यत्रै कोठामा, सानो कोठामा एउटा मिसिन राखेर बुढाबुढी श्रीमान श्रीमती एउटा मिसिन हायरमा ल्याएर काम गरी सिक्ने क्रममा सिक्दै सिक्दै अब हामी श्रेष्ठ परिवार, अब गरिब भए पनि श्रेष्ठ परिवार भनेर चिनिन्थ्यो।
हजुर। उम्,
अब चिनिँदाखेरि अब के भन्ने, पैसा नि सैसा, परिवार मात्रै ठुलो श्रेष्ठ भनेर के गर्ने,
उम्।
पैसा हुनु पर्यो। आजकलको पैसा बिना केही नचल्ने भएपछि यो काम मैले चाहिँ सिक्ने क्रम जारी राखेँ। जारी राख्दा मेरो बाबुआमालाई अलिकति चित्त बुझेन, किनभने यो दबाईहरूले तल्लो जातले गर्ने भन्ने त्यो बेलामा अब छुवाछुतको प्रथा चल्दै थियो, सकिया थिएन, निर्मूल भएको थिएन अहिले जस्तो।
थियो।
अनि यस्तो काम पनि गर्छस् त मराले, हाम्रो खेतीपाती नै गरेकोले पुगिहाल्छ नि भन्ने, अरू काम गरे पनि भइहाल्छ नि भन्ने खालको मेरो बुवा आमाको इच्छा। अनि काम गरेर खानालाई सिलाइ बुनाइ गरौँ, जेसुकै गरे पनि पैसा चाहियो, पैसा चाहियो, कमाउनु पर्यो, बाबुआमालाई पाल्नु पर्यो, स्वास्नी छोराछोरीलाई पाल्नु पर्यो, दाइभाइलाई पाल्नु पर्यो भन्ने हिसाबले मैले यो काम गरेको।
उम्।
तपाईँलाई त्यति चित्त बुझेन भने ठिक छ, म चित्त नबुझ्ने काम तपाईँहरूको अगाडि बसेर काम गर्दिनँ भनेर म घर छोडेर यो बागबजारमै आएर एउटा कोठा यस्तो भाडा तिरेर, पुर्खौली घर त चाबेलमा, चाबेलको स्टुपासँगै
ए अँ। ए हजुर।
हो। आफ्नो घरमा नबसिकन अनि यहाँ घरमा सुरु गरेको थिएँ।
ए अँ। ए।
घरमा सुरु गर्दाखेरि बाबुआमालाई अलिक चित्त बुझेन, नबुझ्दाखेरि मैले घर छोडेर यो बागबजारमा बसेर भाडा तिरेर बसेर काम सुरु गरेँ।
ए।
मैले दिन प्रतिदिन कामको सफलता मिल्दै गयो र मिल्ने क्रममा अहिलेको हालको अवस्थासम्म ल्याइपुर्याएको छु।
हजुर।
अहिले अब 50 वर्ष नाग्यो, 50 वर्षको रनिङमा चल्दैछ। त्यो बेला चाहिँ अब यो अहिले जस्तो कपडा र सिलाइ एकै ठाउँमा थिएन।
ए हजुर।
खालि अब कपडा अरू बजार मारवाडीहरू कहाँ किनेर लिएर आउँथ्यो, अरू कपडा व्यापारी कहाँ किनेर लिएर आउँथ्यो, हामी कहाँ चाहिँ सिलाउनु मात्रै लिएर आउँथ्यो। मैले बच्चामा, सानो बच्चा हुँदाखेरि आफू स्कुल ड्रेसहरू सिलाउने बेलामा त्यो अब उनीहरू कहाँ चाहिँ काम धेरै हुन्थ्यो, तर काम गर्दैन थियो, थोरै काम गर्ने, त्यो थोरै पैसा लिने, त्यसैले जीविका चलाएर बसिराखेको अवस्था देखिएको। अनि मैले यहाँ काम गर्दाखेरि त आजको आधै काम गरिदियो, भोलिको भोलि नै काम गरिदियो, दिन फास्ट काम गरेपछि फास्ट पैसा आयो, फास्ट पैसा आएपछि त चल्थ्यो नि त। अब त्यो खाने पुग्ने मात्रै पुऱ्याएर त भएन, बचत भएन नि।
हो।
अनि मैले चाहिँ त्यो हिसाबले मैले काम स्पिड बढाएर काम गर्दाखेरि मैले एउटा चाहिँ ट्रेडिङ सेन्टरमा गएर सिकेको, ट्रेडिङ सेन्टर खिचा पोखरीमा गएर ट्रेडिङ सेन्टरमा सिकेको, सुनिता सिलाइ प्रशिक्षण केन्द्र भन्ने ठाउँमा सिकाएको।
कसरी थाहा पाउनुभयो? ए हजुर।
त्यहाँ चाहिँ अरू ठाउँमा चाहिँ अहिले पनि अब सिकाउँछ, लेडिजहरूले सिकाउँछ, तर त्यहाँ चाहिँ नि हाम्रो लेडिज जेन्ट्स दुइटैले सिकाउँथ्यो कि।
ए हजुर।
त्यो हुँदाखेरि मैले त्यो अल्टरनेट मैले चाहिँ जेन्ट्सको 6 महिना करिब करिब अब थ्योरिकल पढेँ नि, किताब पढेँ, थ्योरिकल कटिङ गर्ने सबै गर्ने सिकेँ।
ए हजुर।
अनि अब त अरू सिलाइ गर्ने त प्र्याक्टिकल गर्नुपर्छ। प्र्याक्टिकल गर्दाखेरि त अब अरूको पसलमा काम गर्न जानु पर्थ्यो। अरूको पसलमा पनि बिहान 6 बजीदेखि राति 11 बजीसम्म काम गरेर सिक्दै गएँ। सिक्दै सिक्दै आफ्नो कोठामा गरेँ। आफ्नो कोठामा गर्दा गर्दै बाबुआमाले मिलेन, अनि फेरि यहाँ चाहिँ आफ्नो भाडा तिरेर यहाँ चाहिँ अर्का घरमा बसेर यो काम गर्दै अगाडि बढेको।
यसमा
31 सालमा चाहिँ जन्म मात्रै भयो, मैले काम गर्नु सुरु गरेँ। 31 सालमा काम गर्नु सुरु गरेँ। त्यो त
श्रेष्ठ टेलरिङ भनेर नाम राखेको पनि 31 सालबाट होइन?
अब होइन, 36 सालदेखि नै राखेको हो। तर राख्नु त पहिला चाहिँ नि सानो त्यो कार्टुन बक्समा लेखेर राखेको थिएँ।
ए
अहिले यसो अनि त्यो बोर्डमा राखेन।
नाम जुदा पनि त्यतिखेरै हो हुन त फेरि।
सिक्दै गएँ, सिक्दै गएँ, काम बढ्दै गयो, काम बढ्दै गयो, काम चलाउँदै गएँ। त्यसपछि मैले चाहिँ नि दिन प्रतिदिन विकास हुँदै गयो। त्यस हुँदै गएपछि 36 सालदेखि मैले कपडा र सिलाइ एकै ठाउँमा राखेँ। अब भएपछि त झन् दुईतिरबाट नाफा भयो नि, दुईतिरबाट नाफा हुँदाखेरि अनि दिन प्रतिदिन विकास हुँदै हुँदै गयो। आफैमा प्रेरणा भएको, कसैले अब बाबुआमाले भन्नु भने बाबुआमाले त उल्टो नगर भन्ने चाहिँ भयो। अब साथीभाइले गरौँ भने साथीभाइसँग के हुन्छ, त्यो बेला जगी जगी चाहिँ अब गलैँचा फ्याक्ट्रीहरू चल्ने थियो, ऊ गार्मेन्टहरू चल्दै थियो चल्नलाई त। अब भए पनि अब हामी सानोले कसरी गार्मेन्ट चलाउन सकिन्थ्यो। अब मैले तैपनि अब 41 सालमा 40 सालमा मैले चाहिँ नि गार्मेन्ट स्टोरको नाउँ दर्ता गरेर अहिलेसम्म चलाइरहेको छु। त्यो बेलामा त अब सबै अब अहिलेको जस्तो सबै एकै ठाउँमा कपडा र सिलाइ छँदै छैन, अर्को पसलबाट किनेर लिएर आउँथ्यो। अब हामी कहाँ हामी कहाँ सिलाउनु दिन्थ्यो होइन, टाइममा सिलाइदिनु पर्थ्यो।
कपडा किनेर ल्याउने सिलाउनु दिने।
सिलाइदिएन भने अनेक किसिमको त भाडा अर्तन त्यहाँदेखि खडा गर्थ्यो। अब हुँदै गएपछि अलि अब दिन प्रतिदिन हामी चाहिँ अब खट्दै गयौँ कि विकास गर्दै गएँ। आज अब मैले गर्न नसकेपछि अरू मान्छे राखेँ, अरू मान्छेले नपुगेपछि एकजना नपुगेपछि अर्को राखेँ। त्यसो गर्दै गएपछि दिन प्रतिदिन गर्दै बढाउँदै गएँ, अरू काम फटाफट गर्दै गएँ, ठाउँ ठुलो गर्दै गएँ। लगाएको लुगा पनि सिलाउनु ल्याउँथ्यो, ठुलोलाई सानो बनाउने, सानोलाई ठुलो बनाउने, त्यस्तो घटाउनु बढाउने त्यस्तो पनि गरेँ।
घटाउने बढाउने
त्यसैबाट विकास भएको हो। किन सिक्ने क्रममा सबै गर्नु जान्थे, अब कहाँ कसरी गर्ने भन्ने कुरा त अब कस्टमरले नै सिकाउँथ्यो होइन, यति सानो गरिदियो भने त्यति सानो, यति ठुलो गरिदियो भने यति ठुलो गरिदियो, अब उधार्ने र सिलाइ गरिदिने।
गर्ने।
त्यस्तो त्यो परिवारमा हाम्रो बुढाबुढी मात्रै हो।
बाबुबाबाले तपाईँबाट सुरु गर्नुभयो है? बुवा मम्मी
अहिले चाहिँ नि अब मेरो नातिनीसम्मकोले चाहिँ यो पेसा अप्नाइसक्यो।
भनेको तपाईँको छोरा नातिनीसम्मले अहिले चाहिँ फेरि फलो
यो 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 फलो गरिसक्यो, 3 पुस्ता भयो। अब म सिद्ध गरेर मैले गरेँ, मेरो छोराले गरे, मेरो छोरीले गरे, छोरीको
ए तपाईँ एकजना छोरा। ए कति भाइ छोराले गर्दै हुनुहुन्छ अहिले?
नातिनीले गरे सुरु।
सबै भाइ?
दुइटै सबैले दुइटै छोराछोरीले गरेको छ।
ए
दुईवटा छोराछोरी छन्, दुईवटा छोरा दुईवटा छोरी छन् मेरो, सबै यसैमा छ।
उहाँहरू पनि अहिले यसमै हुनुहुन्छ? ए भने नातिनीले झन् अहिले यसमै?
नातिनी सबै यसैमा होमिसकेको छ।
ए हजुर।
अब पहिलो नातिनी शुद्धले होमिसकेको छ। अब अरू 10 जना बाँकी छन्।
नातिनीहरू अब उनीहरूले अब सुरु गर्नुभयो कि
यो अहिले सबै नाम चाहिँ फेरि श्रेष्ठ नै हो,
श्रेष्ठ होइन, अब मेरै लोगो किनभने मेरै नाउँबाट चाहिँ चलेपछि अनि अरू मैले नै उनीहरूलाई चाहिँ के भन्छ ब्रान्ड पनि मैले चाहिँ उद्योग विभागमा चाहिँ दर्ता गरेर राखेको थिएँ।
ब्रान्ड भयो है।
श्रेष्ठ टेलरिङको ब्रान्ड चाहिँ मैले लोगो दर्ता गरेर राखेको थिएँ। पहिला त अब सबै थिँदैन, अब लेडिजको ब्लाउज कुर्ता सुरुवाल सबै चाहिँ भनौँ न अब लेडिजको पनि सिलाउँथ्यो, जेन्ट्स पनि सिलाउँथ्यो, बच्चाहरूको स्कुल ड्रेस पनि सिलाउँथ्यो, सबै सिलाउँथ्यो। अब अहिले चाहिँ नि अब सुटलाई मात्रै प्रायोरिटी दिएर सुटलाई मात्रै फोकसिङ गरेर सुटलाई काम गर्छु।
यो सुटलाई मात्रै
अहिले अब लेडिजको चाहिँ नि सिलाउनु पऱ्यो भने त्यही सुट मात्रै सिलाउँछु। सुट मात्रै सिलाएको भइसक्यो मैले कमसेकम 30-40 वर्ष भयो,
40 वर्षै भइसक्यो।
30 वर्ष जति भयो। यो नयाँ बिल्डिङ बनेपछि
ए सुटमा यो अहिले बिल्डिङ हजुरकै हो होइन?
मेरो होइन, भाडाको हो।
होइन, भाडामै हो। ए
भाडामा सुरुमा यहाँ चाहिँ एउटा कोठा लिँदाखेरि मैले 60 रुपियाँ भाडा तिरेर बसेको।
ए हजुर।
अनि त्यसपछि आयो 60बाट 200 रुपियाँ, 200बाट 700 रुपियाँ, 700बाट 1500 रुपियाँ, 1500बाट अहिले हुँदा हुँदा 6 लाख रुपियाँ तिर्छु। अब समयअनुसारले जे चिज माग्छ, समय केही जे चिज माग्छ त्यसैलाई फलो गर्दै अगाडि बढ्दै गइरहेको छ। अब कहिले डबल ब्रेस्ट भन्छ, कहिले सिङ्गल ब्रेस्ट भन्छ, कहिले पछाडि चिरा भन्छ, कहिले साइड चिरा भन्छ, कहिले 4 इन्चीको ब्रेस्ट भन्छ, कहिले अब 2 इन्चीको ब्रेस्ट भन्छ। त्यसरी समयले जे जे डिमान्ड गर्यो त्यो डिमान्डलाई फलो गर्दै अगाडि बढ्दै गइरहेको छ। अब त्यो मात्रै सिलाएर मात्रै नभ्याउनु भएपछि रेडिमेड पनि राख्न थालेँ। अब रेडिमेडमा पनि अब विभिन्न डिजाइनको नयाँ नयाँ बजारमा कुन डिजाइन आइरहेछ त्यो बजार पहिला पहिला त क्याटलगबाट हेरेर गर्थ्यो।
ए जस्तो ए हजुर,
अहिले चाहिँ नि अब त्यो अनलाइनबाट सबै भिडियोबाट नै सबै आउँछन्।
फेसबुक
अनि अब कस्टमरले पनि मोबाइलबाट लिएर आउँछन्,
सिफारिस गरेर।
मोबाइलमै सबै खिचेर लिएर आउँछन्, सबै अनलाइनबाट डाउनलोड गराउँछन्। हुँदा हुँदा त अब यो 60-65 सालमा 60 सालदेखि 65 63 64 सालसम्म त 300-400 जना थियो। अहिले घटेर अहिले 100 जना जति छ सबै प्रत्यक्ष अप्रत्यक्ष रूपमा छवटा छ, छवटा शाखा छ।
कतिवटा देशभरिमा? काठमाडौँमा 6वटा कि देशैभरि?
देशैभरि छैन, बाहिर जिल्लामा छैन, काठमाडौँ चक्रपथभित्र मात्रै हो।
ए भने काठमाडौँ मात्रैमा 6वटा।
गुणस्तर नभएको भएदेखि यो 50 वर्षसम्म कसरी काम चलाएर बस्नु त, किनभने समय परिवर्तन भएपछि आफू पनि परिवर्तन भयो।
चल्दैन चल्दैन।
मैले चाहिँ ऊ बेलामा सुरु गरेको बेलाको जस्तै काम सेवा सुविधा दिएर गुणस्तर दियो भने त अहिले त पसल चलाउन सक्दैन।
हो हो हो।
अहिले त नयाँ टेक्नोलोजी अनुसार नयाँ चाहिने ऊ अनुसार चाहिने चल्नुपर्ने हुन्छ। त्यही अनुसारले हामीले चाहिने अब नयाँ नयाँ टेक्नोलोजी अपनाउँदै अगाडि बढ्दैछ। अहिले त अब बजार अब भनौँ न कपडा र सिलाइको पसल त अधिराज्यभरि छ।
सधैँ
अहिले त कुनै कुन गाउँमा छैन, कुन टोलमा छैन, सब ठाउँमा भइसक्यो।
छ छ छैन,
कपिराइट हुँदै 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 गएर सबै आइसकेको छ।
आइसक्यो।
अब त्यो कपिराइट भएकोमा पनि फिल्टर हुँदै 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 अनि बल्ल श्रेष्ठमा आइपुग्छ। अनि गुणस्तरको लागि अनि हाम्रो चाहिने गुणस्तर र सेवा राम्रो भएर नै आउँछ होइन।
मलाई नि
विश्वास पात्र भइसकेको, यतिका वर्ष चलाइसकेको, 50 वर्षको रनिङ भइसकेको, सबैतिरबाट हामी ब्रान्डलाई चाहिँ मेन्टेन गरेर अगाडि बढ्दै ISO प्राप्त गरिसकेका छौँ हामीले। नयाँ नयाँ पनि सबै आइसकेको छ।
नयाँ नयाँ त्यसमा चाहिँ तपाईँहरूले कसरी
त्यही अनुसारले पहिला त सानो हातेकलबाट सुरु गरेको, त्यसपछि खुट्टाले चलाउने सुरु गरेँ, त्यसपछि अब आयो कालो मिसिन ठुलो आयो, त्यसपछि अहिले जुकी मिसिनबाट चलाउँदैछौँ।
हो
अब त सबै आधुनिक मिसिनहरू चलाउँदै इलेक्ट्रिक।
सबै इलेक्ट्रिक भइसक्यो।
अहिले चाहिँ हालसालै पहिला चाहिँ फिल्मको हिरोहरूले लगाएको फिल्ममा कुन फिल्ममा कस्तो लुगा लगाएको छ, त्यो हिरोले कस्तो लगाएको, त्यो उसले कस्तो लगाएको होइन,
हो
भिलेनले कस्तो लगाएको, त्यो अनुसारको कपिराइट गर्नु पर्थ्यो। अब अहिले चाहिँ नि सबै त्यो मोबाइलबाटै सबै डिजाइन लिएर आउँथ्यो, त्यही डिजाइन अनुसार आफूसँग भएको चाहिने डिस्प्ले बोर्डबाट हेरेर उनीहरूले देखाएर अनलाइनबाट सबै चाहिँ डाउनलोड गरेर त्यो डाउनलोडबाट नै सबै उनीहरूलाई डिजाइन सबै प्ले गरेर देखाउनु, त्यो प्ले गरेको देखाएर नै हाईको सीमा छैन। लोको चाहिँ नि अब 10-12 हजारदेखि सुरु हुन्छ अनि माथि चाहिँ 40-50 हजारसम्म, 60,000 70,000सम्म।
बढी।
कपडाको ज्याला त उति नै हो, कपडाको मूल्य चाहिँ डिफ्रेन्ट हुन्छ, फिनिसिङ फरक हुन्छ सबै।
ज्याला त लगभग लगभग उस्तै नै पर्छ।
ज्याला त उति नै हो, सेवामा त त्यति नै हो, खालि अब त्यो क्वालिटीमा फरक हुन्छ, कपडाको क्वालिटीमा। कपडाको त हामी कहाँ बन्दैन, कपडा त अरूले दिएकोमा त्यसैमा केही पर्सेन्ट राखेर त्यस्तो अब भन्न मिल्दैन। अब कति हुन्छ अब साल वर्षको
जस्तो सिजन वर्षमा
हिसाबमा 4-5 करोड। सिजनमा बढी हुन्छ, अफ सिजनमा ठ्याप्पै हुन्छ,
जस्तो बिहेको सिजन
खर्च चलाउनै गाह्रो हुन्छ अफ सिजनमा। अझ अब सिजनमा चाहिँ नि अलिकति त्यसलाई मेन्टेन गर्छ, त्यसलाई कभर गर्छ
हजुर, जस्तो बिहेको सिजनमा अलि बढी
हुन्छ। बेच सकिसकेपछि अनि फेरि नर्मल हुन्छ, खर्च चलाउन गाह्रो हुन्छ। छ भए पनि उनीहरू पछि पछि छ, म अगाडि अगाडि छु, मलाई पछ्याउँदै सबैजना अगाडि बढ्दैछ। अब त कोसिस गर्छन्, नगर्ने होइन। श्रेष्ठ टेलरिङको त अरूहरूको त अब त्यही त मेरो कपी त्यही त प्रतिस्पर्धा गर्नेहरू भए नि त, प्रतिस्पर्धावालाहरू भए तिनीहरू गर्छन्, गरोस् न।
कपी हो हो,
त्यो गर्नु त अब रेस्टुरेन्ट खोल्यो भने त रेस्टुरेन्टमा कुन चाहिँ रेस्टुरेन्टमा गएर खाने भन्ने त्यो ग्राहकको जहाँ मिठो छ, जहाँ सस्तो मिठो राम्रो भने जस्तै हाम्रो पनि सबै चिजबाट कल नसमाटेको करिब करिब 40 सालदेखि नै मैले समाटेन, किनभने मान्छे अरू राख्यो, मास्टर पनि अर्को राख्यो, सिलाउने मान्छे पनि अर्को राखेपछि मैले अनि खालि निर्देशन मात्रै दिने, त्यही अनुसार काम गर्दै अगाडि बढ्यो।
जहाँ मिठो छ त्यहाँ गएर खाने हो नि भनेपछि।
त्यो कलसम्म छ, सियोसम्म नै छोडिदियो, सियो धेरै वर्ष बिर्से छैन, बिर्सिन्छ त्यो कुनै पनि मान्छेले जन्मेपछि त्यो जानेको चिज बिर्सिँदैन।
ए भनेपछि अहिले धेरै नै वर्ष भयो, बिर्सिसक्नु होला। अहिले पनि अब त्यो
अब तैपनि अब पुरा कन्फिडेन्ट हुँदैन। त्यो त अब हामीले नगऱ्यो भने त हामी विकास गर्नै सक्दैनौँ नि। अब बजारमा के चलिरहेछ, हामीले के कसरी गर्ने अगाडि सिलाइ जगतमा अब यो कपडा र सिलाइ गरेर नेपालको मात्र होइन विश्वकै म पहिलो व्यक्ति होला सर।
तपाईँ अपडेटमा हुनु पऱ्यो होइन। हो,
अहिले पनि अब इन्डियामा चाहिँ कपडा छ भने सिलाइ अलगै छ, सिलाइ छ भने अब विश्वमा अरू पसलहरूमा पनि त्यस्तै छ। तर हामी कहाँ चाहिँ अब नेपालमा चाहिँ सबै यो विकास भयो, कपडा र सिलाइ एकै ठाउँमा गर्ने, त्यो विकास गर्नेमा मेरो पहिलो नम्बरमा म भनौँ न अब क्रान्तिको रूपमा ल्याएको मान्छे मै हो भन्नु, मेरै त मबाटै नै जन्मेका भन्नु पऱ्यो।
कपडा पनि छ, सिलाइ पनि छ। ए अहिले प्रायः हो हो हो, एकदमै।
नेताहरू अब ठुला अब त्यो जिएमहरू, मन्त्रीहरू, सांसदहरू यिनीहरू सबै
जस्तो मन्त्री खाने बेला भयो, ल ल हतार हतार गरेर लुगा सुगा सिलाइदिनु पऱ्यो भनेर आउँछ कि आउँदैन?
आउँछन्।
आउँछन् है।
छ कति छ कति छ। अहिलेको नयाँ मन्त्रीहरू त आएको थियो, अहिलेको पनि 3-4 जना आएको थियो, तर नाउँ मात्रै लिस्ट मात्रै तयार पार्यो, तर मन्त्री बन्न पाएन, लुगा छान्न चाहिँ आएको थियो।
यो भयो
अनि त्यो नाम कण्ठ छैन, त्यो त नाम पनि मलाई
तपाईँलाई डाइरेक्ट फोन गरेर आउँछ?
डाइरेक्ट फोन गरेर आउँदैन, उनीहरूले पिएले भन्छ, अनि त्यो पिएले सबै लिएर आउँछ नि त।
ए
अब हालसालै ऊ नेता आएको थियो, त्यो के भीमराव आएको थियो अस्ति नै। अब आउनु त धेरै आउँछ, तर म परिचय धेरै गर्दिनँ कि हुँदैन। अब स्टाफसँगै गराउँछ नि, स्टाफसँगै।
ए भेटेर जान्छन् होइन भने तपाईँलाई
अब म चाहिँ अब रिटायर लाइफ भइसकेको मान्छे, अनि रिटायर लाइफ मैले त्यसलाई राम्रोसँग उनीहरूसँग डिलिङ गरिदिएँ।
होइन।
अब होइन होइन त्यस्तो त हामीसँग रेडिमेड बनाएर राखेको छ, त्यही युज गर्छ।
ए ए त्यसले हतार हतार लिएर गइहाल्छन्।
तर त्यहाँ त्यहीँ लगाएर गएर उहाँ गएर सफर गर्न लिन जान्छ।
रेडी भयो, रेडी भयो,
अनि राष्ट्रपति कहाँ अब के भन्नु सक्दैन। अब त्यो पहिला जस्तो थोरै पुँजीले यो पसल चलाउन कुनै सक्दैन।
सजिलो छैन।
सानो सानो पसल खोलेर यो पसल पनि उ गर्न पनि सकिँदैन, विश्वास लिन पनि सकिँदैन। त्यसकारण चाहिँ नि अब आफ्नो क्षमता अनुसारको गरेर विश्वास पात्र भइसक्यो भने चाहिँ सफलता मिल्छ, असफलता सबैजनाको अब सहयोग चाहिन्छ। अब तुरुन्तै त अरूको जस्तो त्यो आजको आजै धनी हुन पाइँदैन, यसमा चाहिँ बिस्तारै हुन्छ, किनभने यो धेरै कायापलट हुँदैन, बिस्तारै हुन्छ। जे जस्तो छ भगवान्ले दिएको हात थापेर, किन सुख दुःख भनेको त्यो चक्र घुमिरहेको हुन्छ, त्यो चक्रलाई आत्मसात गरेर अगाडि बढ्नु पर्यो, इमान्दारी हुनु पर्यो।